स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, असार 1 गतेबाट लागू भएको सैलुनहरूको मूल्य सूची अनुसार सामान्य कपाल काटेको 100 र दारी काटेको 60 रुपियाँ बनाए। त्यस्तै देशभर 13,500 कपाल काट्ने सैलुनहरू छन् भने काम गर्नेको संख्या 1.5 लाखको हाराहारीमा छ। यस तरिकाले हिसाब गर्ने हो भने एउटा सैलुनले दिनमा औसत 30 जनाको कपाल काट्दा 13,500 सैलुनको दैनिक आम्दानी 4 करोड 5 लाख हुन्छ। मासिक आम्दानी 1 अर्ब 21 करोड 50 लाख हुन्छ भने वार्षिक आम्दानी 14 अर्ब 58 करोड भन्दा बढी हुन्छ। यो त न्यूनतम हिसाब मात्रै हो, तर दारी र कपाल मात्र होइन, अन्य विभिन्न काम समेत सैलुनमा हुन्छ र न्यूनतम पनि वार्षिक 15 अर्ब भन्दा बढीको कारोबार हुने यो व्यवसाय करको दायरा भन्दा बाहिर छ। र आजको पावर न्युज करको दायरा बाहिर रहेको सैलुन व्यवसायलाई करको दायरामा ल्याइयोस् भन्ने बारे केन्द्रित छ।
अचाक्ली मूल्य वृद्धि गरेर जनताको ढाड सेक्दै आएका सैलुन व्यवसायीहरू भने अहिलेसम्म करको दायराभन्दा बाहिर छन्। देशभर 13,500 कपाल काट्ने सैलुनहरू छन् भने काम गर्ने कामदारको संख्या पनि 1.5 लाखको हाराहारीमा छ। राजधानीमा स्थायी वा अस्थायी रूपमा बसोबास गर्ने जनसङ्ख्या मध्ये सरदर 18 लाखले मासिक कपाल काट्ने गरेको अनौपचारिक तथ्याङ्क छ। मासिक 18 लाख जनाले कपाल काटेको 100 रुपियाँको दरले हिसाब गर्दा पनि राजधानीमा मात्र न्यूनतम 18 करोड रुपियाँको व्यापार सैलुनहरूले गर्ने गर्दछन्। यसरी देशैभरिको हिसाब गर्ने हो भने एउटा सैलुनले एक दिनमा औसत न्यूनतम 30 जनाको कपाल काट्दा 13,500 सैलुनको दैनिक आम्दानी 4 करोड 5 लाख हुन्छ भने मासिक 1 अर्ब 21 करोड 50 लाख हुन्छ भने वार्षिक 14 अर्ब 58 करोड भन्दा बढी हुन्छ। यो त न्यूनतम हिसाब मात्रै हो, तर दारी कपाल मात्रै होइन, अन्य विभिन्न काम समेत हुन्छ। न्यूनतम 60 रुपियाँदेखि अधिकतम 2500 सम्म लिने गरेका सैलुनहरूको वार्षिक आम्दानी झण्डै 15 अर्ब भन्दा निकै बढी हुन्छ। तर यो सबैजसो कारोबारबाट देशले फाइदा पाउन सकेको छैन। आन्तरिक राजस्व विभागको तथ्याङ्कले भने अहिलेसम्म निकै न्यून संख्यामा मात्रै सैलुनहरू करको दायरामा रहेको देखाउँछ। आन्तरिक राजस्व विभागको तथ्याङ्कमा अहिलेसम्म मुलुकभर 2000 सैलुन मात्रै करको दायरामा छन्। तर यी सामान्य किसिमका सैलुनहरू भने विभागमा दर्ता नै भएका छैनन्। ठूला लगानी भएका सैलुन तथा पार्लरहरू मात्रै आन्तरिक राजस्व विभागमा दर्ता हुँदा ठूलो मात्राको राजस्व गुमिरहेको छ।
अहिले 2000 को हाराहारीमा सैलुन व्यवसायले कर सहभागिता जनाएका छन् त्यसैभरिको। तर हामीले यति नै सङ्ख्यामा हुनुपर्छ भनेर भन्न सक्ने अवस्था कहाँनिर छैन भने सबभन्दा पहिला नियामक निकायमा व्यवसाय दर्ता गरिसकेपछि दोस्रो दर्ता करमा हुने गर्छ। त्यसले गर्दा यति सङ्ख्या हुनुपर्थ्यो र यति पुग्यो भनेर भन्न सकिने अवस्था चाहिँ छैन। तर हामीले मङ्सिर महिनादेखि बजार अनुगमन गरेर करको दायरामा नआएका करदातालाई करको दायरामा आऊ, करमा कम्प्लायन्स नजनाएका करदातालाई कर सहभागिता जनाउनलाई चाहिँ बढाउनलाई बजार अनुगमन गर भनेर मातहत निकायहरूलाई निर्देशन दिइसकेको अवस्था छ। त्यो अनुसार कार्यालयहरूले बजारमा आफ्ना टोलीहरू खटाइसक्नु भएको छ र यसको फलस्वरूप दर्ता नभइकन व्यवसाय गरेका करदाताहरू चाहिँ दर्ता भएर करको दायरामा आउने विभागले विश्वास गरेको छ। सँगसँगै हामीले कार्यालयहरूलाई नियामक निकायहरूमा व्यवसाय दर्ता गरेको रेकर्ड लिएर फलोअप गरेर करमा दर्ता गर्नको लागि करदाताहरूलाई अनुरोध गर्नको लागि र बजारमा त्यही किसिमको मेसेजसहित बजार अनुगमन गर्न चाहिँ निर्देशन दिइसकेको हुँदा यो सङ्ख्या बढेर आउने विभागको विश्वास छ।
आन्तरिक राजस्व विभागको उपनिर्देशक चन्द्रकला पौडेलका अनुसार अहिले 2000 सैलुन तथा पार्लरहरू मात्रै आधिकारिक रूपमा दर्ता भएका छन् र तिनले वार्षिक 3 करोडसम्म राजस्व तिर्ने गरेका छन्।
आन्तरिक राजस्व विभागमा रहेको अभिलेख अनुसार 2073 सालको कार्तिक महिनासम्म दर्ता भएका विवरणहरू हेर्दा करिब 2000 सैलुनहरूले कर सहभागिता जनाएको अवस्था देखिन्छ र यिनीहरूको करमा योगदान खासै ठुलो देखिँदैन। धेरैजसो व्यवसायहरू प्रिजम्टिभ ट्याक्स भनेको सानो व्यवसायको रूपमा दर्ता भएका छन् भने त्यस केही प्रतिशत, त्यो 20-22% जतिले व्यावसायिक रूपमा नै चाहिँ कारोबार गरेर करको अङ्क पनि धेरै नै बुझाएको देखिन्छ। र करको योगदान हेर्दा वर्षेनी 2.5 करोडदेखि 3 करोड रुपियाँ मात्रै यो व्यवसाय यो क्षेत्रबाट प्राप्त हुन सकेको छ। तर विगत वर्षहरूको क्रमशः अघिल्लो वर्षदेखि यो वर्षको चाहिँ राजस्वमा उसको अंश तुलना गर्दा 20 देखि 25% सम्म बढेको देखिएको छ।
सहरका यी सामान्य जस्तो लाग्ने सैलुनहरू न आन्तरिक राजस्व विभागमा दर्ता छन्, न त महानगरपालिका, नगरपालिका, वाडा वा गाविसमा नै दर्ता भएका छन्।
अहिले देशभर कपाल काट्ने सैलुनहरूको सङ्ख्या 13,000 छन्, तर ती सैलुनहरूले न राज्यको प्रत्याभूति गरेका छन् न त राज्यले उनीहरूलाई खोजेको छ। त्यसैले करोडौँको व्यापार हुने सैलुनहरू अझै पनि करभन्दा बाहिर छन्। यो समस्या कहिलेसम्म?
काठमाडौँ महानगरपालिकाका राजस्व विभागका प्रमुख राजप्रकाश प्रधानाङ्गले पनि काठमाडौँ उपत्यका भित्रका सैलुनहरूमध्ये 200 मात्रै दर्ता प्रक्रियामा आएको बताए, जबकि राजधानीभित्रै मात्रै पनि 2000 भन्दा बढी सैलुनहरू सञ्चालित छन्।
हामी कहाँ दर्ता भएर ट्याक्सको नेटमा आएको एउटा भयो होइन। अब ट्याक्सको नेटमा आएको चाहिँ नि अहिले हामीसँग निकै थोरै छ, 200 हाराहारी मात्र छ ट्याक्सको नेटमा आएको र 3500 वटा गरेर, र त्यसमा पनि अझ रेगुलर कोही नहुने, कोही एकपल्ट दर्ता गरेर लगिसकेपछि पछि नियमित नआइरहने, अनि हामीले फलोअप गर्दाखेरि हरेक घरमा जानुपर्ने, कहिले पसल बेचिरहेको अवस्था होइन। त्यसले गर्दाखेरि अहिले 200 हाराहारीमा हामीसँग ट्याक्सको नेटमा छ। त्योभन्दा बाहेक चाहिँ नि अहिले प्रोसेस चाहिँ नि 3 महिना अगाडि हामी प्रोसेस सुरु गरेका छौँ।
अहिलेसम्म न त राज्यले सैलुन व्यवसायलाई चिनेको छ, न त सैलुन सञ्चालकहरूले कहीँ कतै राज्यको प्रत्याभूति नै गरेका छन्। सैलुन दर्ता नवीकरणबारे प्राय सबैजसो सैलुन सञ्चालकहरू अनभिज्ञ छन्।
सरकारले अहिले बुझाएको छैन, छैन, अहिले बुझाएको छैन।
अब त्यो सरकारले दिने अब बुवाहरूको पालाले कति दिन्थ्यो, अब अहिले कति हो?
अहिले कति दिनुहुन्छ?
अहिले त हाम्रो खै कति हो? ट्याक्स भन्छन्, ट्याक्स भनेर लिन्छन्, त्यो ट्याक्स कहाँ जान्छ थाहा छैन।
अब मलाई त थाहा छैन।
अब नाई समितिले अब गर्छ नि, अब कहाँ दर्ता गरेछ के गरेछ,
कर तिर्नु भएको छ?
अब कर त त्यहीँ अब उनीहरू वर्षमा लिन्छ नि।
सञ्चालकहरूसँगै यससँग सम्बन्धित सङ्घ संस्थाहरू भने राज्यले आफूलाई नखोजेको बताउँछन्। नेपाल नाई सङ्घका अध्यक्ष राजाराम ठाकुर भन्छन्, हामी कर तिर्न तयार छौँ, तर राज्य कर लिन तयार छैन।
हामीहरूको लागि न कुनै कानुन छ, घरपेटीले जति भाडा लिन मन लाग्यो लिन सकिन्छ, त्यसको कुनै कानुन छैन, कुनै दर्ता गर्ने ठाउँै छैन, दर्ता गर्नुपर्छ बाध्यता कहीँ छैन, न त यो दर्ता हुने अहिलेसम्म छैन, आएकै छैन।
करको दायरा
हामीले पटक पटक सरकारलाई आग्रह गरेका छौँ, यो करोडौँको राजस्व चुहावट भइरहेछ, हामी कर तिर्न तयार छौँ, उहाँहरू लिन तयार हुनुहुन्न।
13,500 मध्ये पनि 40% सैलुनहरू भारतीय मूलका नागरिकबाट सञ्चालित रहेको अनुमान गरिन्छ। भारतीयहरू नेपालमा आएर सैलुन सञ्चालन गर्नको लागि कुनै पनि कानुनी प्रक्रिया पुरा गर्नु पर्दैन। उनीहरूले न त राज्यसँग स्वीकृति लिनुपर्छ, न त कुनै शुल्क नै तिर्नुपर्छ। नेपाल आएर दुई चारवटा कुर्सी राख्छन् र निर्धक्क सैलुन व्यवसाय सञ्चालन गर्ने गर्दछन्। त्यसैले सैलुन व्यवसायबाट भएको अर्बौं आम्दानी मध्ये अहिले पनि 40% रकम स्वतः विदेशी रहेको छ। भारतीयहरू खुलमखुल्ला नेपाल आएर सैलुन व्यवसाय सञ्चालन गरेकोमा नेपाली मूलका नाईहरू पनि सन्तुष्ट छैनन्। यसले अस्वस्थ प्रतिस्पर्धा बढ्नुका साथै सामानको गुणस्तरीयतामा समेत समस्या आएको र त्यसको दोष आफूहरूले खेप्नु परिरहेको नेपाल नाई सङ्घका अध्यक्ष ठाकुरको गुनासो छ।
पहिला त 100% थियो, अहिले आएर तपाईँको 30देखि 40को बिचमा छ। होइन, यो विचित्रको हाम्रो नेपाल भनेको विचित्रको देश, पशुपतिनाथले चलाएको देश हो यो। तपाईँको विदेशी आउँछ, सिसा झुन्ड्याउँछ, कुर्सी राख्छ, घरपट्टिसँग भाडामा घर लिन्छ, काम सुरु गर्छ। न कसैलाई तिर्नु छ न लिनु छ न दिनु छ, निर्धक्कसँग। यो एउटा संसारमा यो देश नेपाल देश छ जहाँ केही नगरिकन तपाईँ आउनुहोस्, व्यवसाय सुरु गर्नुहोस्, कमाउनुहोस्, सबै लिएर फेरि आफ्नै देश फर्किनुहोस्।
हेर्दा सामान्य लाग्ने तर ठूलो व्यापार हुने क्षेत्र सैलुनहरूलाई राज्यले सामान्य पहिचानसम्म दिलाउन सकेको छैन। एकतर्फी मूल्य वृद्धि भइरहँदा पनि यस क्षेत्रलाई कानुनी दायरामा ल्याउन सकिएको छैन भने उनीहरूलाई व्यवस्थित गर्न नसक्दा एकातिर राजस्व गुमिरहेको छ भने अर्कोतिर उनीहरूको मन लाग्ने समेत चलिरहेको छ।
दर्शकवृन्द, सैलुन सञ्चालकहरू करको दायरामा आउन चाहिरहेको बताउँछन्, तर उनीहरूलाई सरकारी निकायले अनुगमन गर्नै सकेको छैन र करको दायरामा ल्याउनै सकिरहेको छैन।
बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी मन लाग्दी चलिरहेका सैलुनहरूलाई नियमन गरेर करको दायरामा ल्याइयोस् भनिरहेका छौँ। अब बाँकी सन्दर्भ।
सैलुनहरूको नियामक निकाय कुन हो भन्ने कुरा स्पष्ट छैन भने सैलुन सञ्चालनका लागि निश्चित मापदण्ड पनि अहिलेसम्म बनिसकेको छैन। नाईहरूको हकहितका लागि भनेर राजनीतिक दलको भातृ संगठनको रूपमा विभिन्न सङ्घहरू खोलेका छन्। तिनीहरूले एकतर्फीमा गरेको कामले नै वैधता पाइरहेको छ। अहिलेसम्म नेपाली कङ्ग्रेस, एमाले, माओवादी फोरम लगायतको भातृ संगठनको रूपमा सङ्घहरू खोलेका छन्। तर उनीहरूले यस क्षेत्रको एकतर्फी मूल्य निर्धारण बाहेक यस व्यवसायलाई छुट्टै क्षेत्रको रूपमा मान्यता दिनको लागि भने खासै पहल गरेको पाइँदैन। स्वयं सैलुन सञ्चालकहरूलाई समेत कानुनी प्रक्रियामा छिर्नुपर्छ भन्ने समेतको ज्ञान छैन। त्यसैले यस क्षेत्रमा काम गर्नेहरूको लागि उपयुक्त तालिम, जीवन सुरक्षा, सामग्रीको गुणस्तरीयतामाथि नै प्रश्न झन पेचिलो बन्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाको ऐन अनुसार यहाँ सञ्चालित सैलुनहरूले महानगरपालिकामा अनिवार्य दर्ता गर्नुपर्छ, तर यो काम भने हुन सकेको छैन। 3 महिना अघि महानगरपालिका र नाईहरूको प्रतिनिधिमूलक संस्थाहरूबीच छलफल भएको थियो, जुन छलफलबाट सैलुनहरूलाई कानुनी दायरामा ल्याएर यस क्षेत्रको व्यवस्थापन गर्नका लागि मापदण्ड बनाउने सहमति भएको थियो। तर त्यो कागजी सहमति अहिलेसम्म कार्यान्वयनमा ल्याउन सकिएको छैन। आखिर किन? काठमाडौँ महानगरपालिकाका राजस्व विभागका प्रमुख राज्यप्रकाश प्रधानाङ्ग भन्छन्,
अब यसमा मुख्य उनीहरूले ल्याएको समस्या भने के हो भने लेबरहरू, त्यहाँ काम गर्ने व्यक्तिहरूको पहिचानको कुरा, त्यहाँ काम गर्ने हुँदाखेरि उहाँहरूले पहिचान भन्दाखेरि नागरिकतासँग पनि जोडियो होइन, छिमेकीबाट आयो कि भन्ने पनि कुरा हो। यी यस्ता कुराहरू समस्याको रूपमा आएको छ एउटा। अर्को अब त्यहाँभित्र गर्नुपर्ने अनि नाई सङ्घलाई मात्र नजोडिकन ब्युटी पार्लर सम्बन्धी श्रृङ्गार, केश श्रृङ्गार तथा ब्युटी पार्लर सम्बन्धी नै एउटा पोलिसी चाहिने हो कि होइन। ब्युटी पार्लरको रूपमा जुन महिलाहरूको लागि मात्र ब्युटी पार्लर, अहिले जेन्ट्सको पनि पार्लर आइसकेको अवस्था भयो हुनाले त्यसलाई अपग्रेड गर्दै लगेको र त्यसको स्ट्यान्डर्ड मेन्टेन गर्ने, त्यसको क्षमता विकास गर्ने, त्यहाँभित्र हुने क्रियाकलापहरूलाई प्रष्ट हुनुपर्ने ट्रान्सपरेन्सीको कुरा जस्ता लगायतका ब्युटी पार्लरको त्यसमा पनि हामीले थोरै रूपमा मापदण्ड बनाएर लागू गर्नुपर्छ भनेर अलिकति ड्राफ्ट हामीले सुरु त गऱ्यौँ। त्यस कारण यी समस्याहरू पनि डायलग गर्दै समाधान गर्दै जाउँ भनेर हामीले उहाँहरूसँग बसेका छौँ। अहिले दुईवटा नाई सङ्घसँग बसेका छौँ र यी समस्या समाधान नहुन्जेल र यहाँ चाहिँ नि कसैले पनि साधारण रूपमा व्यापार व्यवसाय गर्ने हजाम पसल, नाई पसल भनेर जसले गरेको छैन, त्यसको स्ट्यान्डर्ड चाहिँ नि अहिलेसम्म ठ्याक्कै रूपमा बन्न नसकेको। के के इक्विपमेन्ट हुनुपर्ने, स्ट्यान्डर्ड के हो, रेट के हो, उहाँहरूले एकतर्फी रूपमा रेट आफै आफै सङ्घ सङ्गठन मिलेर घोषणा गर्दै त्यहाँ जाने। अहिले तपाईँ हामीले उहाँहरूको पसलमा देख्दाखेरि चारवटा सङ्गठन जस्तो मिलेर अझ काठमाडौँको जिल्लाको भनेर पनि लेखेर पाँचवटाले सही गरेर रेट राखेको छ होइन। अब त्यो रेट उहाँहरूले मात्र गरेर मिल्ने कि नमिल्ने होइन, एउटा अधिकारी त्यसलाई, त्यसकारण त्यो रेट निर्धारण गर्ने काम महानगरपालिका नहुन सक्छ। हामी अहिलेको अवस्थामा एउटा साधारण मापदण्ड हामीले तयार गरिसकेका छौँ, त्यसमा उहाँहरूसँग डायलग भइरहेछ। त्यसमा अब ब्युटी पार्लर पनि समेट्दै जाने कि भनेर हामीले कोसिस गर्दैछौँ। त्यसकारण पनि सकभर छिटोभन्दा 2-3 महिनाभित्र हामीले यो पोलिसीलाई अझ अपडेट गर्नुपर्ने छ भने गरेर चाहिँ एउटा स्ट्यान्डर्ड हामी निकाल्नै पर्यो।
महानगरपालिका मार्फत काठमाडौँका र अन्य ठाउँका उपमहानगर, नगर र गाविसहरूका सैलुनहरूलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ। सैलुनहरूबाट देशले राजस्व लिन सक्छ, तर अहिलेसम्म यो कानुनी रूपमा दर्ता नै नहुनु दुःखद सत्य हो। त्यसैले आन्तरिक राजस्व विभागको ध्यान पनि यसतर्फ जान आवश्यक छ।
केही नयाँ व्यवसाय नियामक निकायमा दर्ता गरिसकेपछि हाम्रोमा सेकेन्डरी दर्ता हुने हुँदा केही सङ्ख्याहरू चाहिँ दर्ता करमा दर्ता नभएको अवस्था रहन सक्छ, त्यो सधैँ रहन सक्छ। किन करमा व्यवसाय सुरु भइसकेको एक महिनाभित्र निवेदन दिने हुँदा त्यो अवधि पनि बाँकी नै हुने हुँदा दर्ता योभन्दा केही बढी हुनुपर्छ, हुन्छन् नै भन्ने विभागको विश्वास छ। र यसै कार्यक्रम मार्फत म समस्त कर व्यवसायीहरूलाई चाहिँ करको दायरामा आउन, नियमअनुसार करमा कम्प्लायन्स गर्न म अनुरोध गर्न चाहन्छु।
सैलुनहरू कानुनी दायरामा गए भने मात्रै उनीहरूको पेसा पनि मर्यादित र व्यवस्थित बन्न सक्छ। त्यसैले सैलुनमा काम गर्नेहरूको हकहितका लागि खोलेका संस्थाहरूले नै सरकारबीच आवश्यक समन्वय गरेर छिटोभन्दा छिटो सैलुनहरूलाई कानुनी दायरामा ल्याउन भने जरुरी छ।
दर्शकवृन्द, सैलुनहरूको न त नियमन छ न त अनुगमन नै भएको छ। वार्षिक 15 अर्ब भन्दा बढीको कारोबार हुने यो व्यवसाय पूर्ण रूपले करको दायरा भन्दा बाहिर छ। अझ जो पायो त्यहीले सैलुन खोल्न सक्ने अवस्थाको कारण पनि नागरिकको स्वास्थ्य जोखिममा छ। त्यसैले राज्यले सैलुन व्यवसायलाई करको दायरामा ल्याएर व्यवस्थित गरोस् र यसले व्यवसायी र सरकार दुवैको हित गर्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।